नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आसाममा दिब्रुगढ़ जिल्लाको नामरूपमा 12,000 करोड़ रुपियाँको लागत भएको उर्वरक संयन्त्रको आधारशिला राख्नुभयो। कृषि अनि विकास कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, नक्कली उर्वरकहरू अनि कीटनाशकहरूसित जुझ्नको लागि संसदको अघिल्लो सत्रमा सरकारले एक विधेयक ल्याउनेछ। यस महिनाको 26 तारीखदेखि लागू हुने गरी रेल भाडा युक्तिसंगत बनाइँदैछ। 215 किलोमिटरसम्मको सामान्य कक्षाको यात्राको भाडामा कुनै परिवर्तन हुने छैन। भारतीय विमान प्राधिकरणले बाक्लो कुहिरोको कारण उत्तर भारतमा विमानहरूको उड़ानमा ढिलाईलाई ध्यानमा राख्दै परामर्श जारी गरेको छ र मौसम विभागले आज पूर्वी उत्तर प्रदेश, बिहार अनि झारखण्डमा बाक्लो कुहिरोको अरेन्ज अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आसाममा दिब्रुगढ़ जिल्लाको नामरूपमा 12,000 करोड़ रुपियाँको लागत भएको उर्वरक संयन्त्रको आधारशिला राख्नुभयो। यस परियोजनाको उद्देश्य यस क्षेत्रमा उर्वरक उत्पादनलाई सशक्त बनाउनु अनि कृषि वृद्धिलाई समर्थन दिनु हो। यो संयन्त्रले प्रतिवर्ष 12,70,000 मेट्रिक टन युरियाको उत्पादन गर्नेछ। यस संयन्त्रद्वारा उर्वरक आयातमाथिको निर्भरता कम्ती हुनेछ अनि रोजगारको अवसर सृजित हुनेछ।
जो यूरिया हमें महंगे दामों पर विदेशों से मंगाना पड़ता है, हम उसकी भी चोट अपने किसानों पर नहीं पड़ने देते। बीजेपी सरकार सब्सिडी देकर वो भार सरकार खुद उठाती है। भारत के किसानों को सिर्फ 300 रुपए में यूरिया की बोरी मिलती है। उस एक बोरी के बदले भारत सरकार को दूसरे देशों को करीब 3000 रुपया देना पड़ता है।
यसअघि प्रधानमन्त्रीले गुवाहाटीको पश्चिम बोरा गाउँमा शहीद स्मारक क्षेत्रमा आसाम आन्दोलनका शहीदहरूलाई श्रद्धांजलि अर्पित गर्नुभयो। श्री मोदीले गुवाहाटीमा परीक्षा पे चर्चा कार्यक्रम अन्तर्गत आसामका 25 मेधावी विद्यार्थीहरूसित बातचीत गर्नुहुनेछ। यो चर्चा ब्रह्मपुत्र नदीमा एक क्रूजमा गरिनेछ। श्री मोदीले हिज गुवाहाटीमा लोकप्रिय गोपीनाथ बोरदोलोई अन्तर्राष्ट्रिय हवाई अड्डाको नयाँ टर्मिनल भवनको उद्घाटन गर्नुभयो। आसाम अनि समस्त पूर्वोत्तर क्षेत्र भारतको विकासका लागि एउटा नयाँ प्रवेशद्वारको रूपमा अघि आएको उहाँले बताउनुभयो। श्री मोदीले भन्नुभयो कि परिवर्तनको यो प्रक्रियाले बुनियादी ढाँचा अनि कनेक्टिभिटीमाथि सरकारद्वारा निरन्तर ध्यान केन्द्रित गर्ने विषयलाई दर्शाउँदछ।
हमने एक्ट ईस्ट पॉलिसी के जरिए पूर्वोत्तर को प्राथमिकता दी और आज हम असम को भारत के ईस्टर्न गेटवे के रूप में उभरता देख रहे हैं। असम भारत को आसियान देशों से जोड़ने के लिए ब्रिज की भूमिका निभा रहा है। ये शुरुआत अभी बहुत आगे तक जाएगी और असम कई क्षेत्रों में विकसित भारत का इंजन बनेगा। साथियों, आज असम और पूरा नॉर्थ ईस्ट भारत के विकास का नया प्रवेश द्वार बन रहा है। मल्टी मॉडल कनेक्टिविटी के संकल्प ने इस क्षेत्र की दिशा और इसकी दशा दोनों बदली है।
कृषि किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ कि नक्कली उर्वरकहरू कीटनाशकहरूसित जुझ्नका लागि संसदको अघिल्लो सत्रमा सरकारले एक विधेयक ल्याउनेछ। उहाँले भ्रामक ट्यागसित नक्कली उर्वरकहरू अनि कीटनाशकहरूको बिक्रीमाथि चिन्ता व्यक्त गर्नुभएको छ। श्री चौहानले भन्नुभयो, बेईमान व्यवसायीहरू विरूद्ध कड़ा कार्यवाही गरिनेछ। उहाँले नयाँ दिल्लीमा चौधरी चरण सिंह किसान सम्मान समारोहमा यसो भन्नुभएको हो। यसको आयोजन किसान ट्रस्टले गरेको थियो।
विकसित भारत जी राम जी योजना मनरेगा के आगे का कदम है। मजदूर भाइयों, 100 दिन की नहीं, अब 125 दिन काम की गारंटी है, कानूनी गारंटी। और नहीं तो बेरोजगारी भत्ते के प्रावधान को और सशक्त बनाया गया है। मजदूरी अगर देर से मिली तो अतिरिक्त राशि देने का प्रावधान है। और दूसरी तरफ एक विशाल धनराशि जो प्रस्तावित इसी साल है, वह 1,51,282 करोड़ रुपए से भी ज्यादा, ताकि रोजगार देने के लिए पर्याप्त पैसा हो।
यस महिनाको 26 तारिकदेखि लागू हुने गरी रेल भाडा युक्ति संगत बनाइँदैछ। 215 किलोमिटरसम्मको सामान्य कक्षाको यात्राको भाडामा कुनै परिवर्तन हुनेछैन। दूरीभन्दा माथिको यात्राको लागि भाडा प्रति किलोमिटर 1 पैसाले बढ्नेछ। मेल एक्सप्रेस र वातानुकूलित रेलहरूको लागि भाडा प्रति किलोमिटर 2 पैसा हुनेछ। रेलवे विभागका अनुसार भाडा वृद्धिले लगभग 600 करोड़को अतिरिक्त राजस्व उत्पन्न गर्नेछ। रेलवेले विगत एक दशकमा रेल पूर्वाधारको उल्लेखनीय विस्तार भएको र राम्रो सञ्चालनका लागि जनशक्ति वृद्धि भइरहेको बताएको छ। केरलामा स्थानीय निकाय चुनावहरूका नवनिर्वाचित सदस्यहरूलाई आज शपथ ग्रहण गराइयो। तिरुवनन्तपुरममा भारी जीत दर्ज गर्ने एनडीए गठबन्धनको भारतीय जनता पार्टी सदस्य श्री पद्मनाभ स्वामी मन्दिरदेखि पैदल हिँडेर शपथ समारोहमा पुगे। भारतीय विमान प्राधिकरणले बाक्लो कुहिरोको कारण उत्तर भारतमा विमानहरूको उड़ानमा ढिलाईलाई ध्यानमा राख्दै परामर्श जारी गरेको छ। सोशल मीडिया पोस्टमा प्राधिकरणले भनेको छ कि कम दृश्यताको कारण केही हवाई अड्डाहरूमा उड़ानमा परिवर्तन हुन सक्नेछ। यात्रीहरूलाई उड़ानको ताजा जानकारी लिने अनि हवाई अड्डासम्म पुग्न तथा अन्य औपचारिकताहरूका लागि अतिरिक्त समय लिएर हिँड्ने सल्लाह दिएको छ। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्रालयले व्हाट्सएप अकाउन्ट ह्याक गर्न होस्ट पेयरिङ नामको साइबर क्याम्पेनको प्रयोग भइरहेको चेतावनी दिएको छ। मन्त्रालयका अनुसार साइबर अपराधीहरूले व्हाट्सएपको डिभाइन लिंकिङ फिचर मार्फत पेयरिङ कोड प्रयोग गरेर बिना कुनै प्रमाणीकरण अकाउन्ट ह्याक गरिरहेका छन्।
मंत्रालय के अनुसार साइबर अपराधी बिना किसी सत्यापन के पेयरिंग कोड का इस्तेमाल करके व्हाट्सएप के डिवाइस लिंकिंग फीचर के जरिए अकाउंट को हैक कर रहे हैं। ये धोखाधड़ी आमतौर पर तब शुरू होती है जब आपको किसी जानकार नंबर से फोटो भेजा जाता है और इसे देखने की अपील का मैसेज आता है। इस मैसेज में एक लिंक होता है जो फेसबुक जैसे प्रीव्यू के साथ आता है और आगे फोन नंबर से जुड़ी एक वेरिफिकेशन प्रक्रिया की ओर ले जाता है। मंत्रालय ने बताया कि इस तरीके से साइबर अपराधी को बिना पासवर्ड या सिम स्वैप किए पीड़ित के व्हाट्सएप अकाउंट का पूरा एक्सेस मिल जाता है। मंत्रालय ने लोगों से संदिग्ध लिंक पर क्लिक नहीं करने के साथ साथ बाहरी साइटों पर कभी भी अपना फोन नंबर दर्ज नहीं करने की सलाह दी है। आरजू की रिपोर्ट के साथ समाचार कक्ष से जागृति शर्मा।
पूर्व केन्द्रीय मन्त्री अनि पिपल्स फर एनिमल्स संगठनका अध्यक्ष मेनका संजय गान्धीले भन्नुभएको छ, सिनेमा एक सशक्त सांस्कृतिक माध्यम हो जसको उपयोग प्राकृतिक परिवेश अनि वन्यजीवहरू प्रति जागरूकताको लागि गर्न सकिनेछ। हिजो कोलकातामा सिनेकाइन्ड अवार्ड समारोहमा श्रीमती गान्धीले यसो भन्नुभएको हो। यसको आयोजन फिल्म फेडरेशन अफ इण्डिया अनि पिपल्स फर एनिमल्सले मिलेर गरेको थियो। समारोहमा फिल्म माँ का दूधको लागि डाक्टर हर्ष आत्मगुरीलाई सिनेकाइन्ड कम्प्यासन पुरस्कार प्रदान गरियो। डली वयस्क आहूजा अनि आर्यमन रामसेलाई फिल्म the land of अहिंसाको लागि डाइरेक्टर अफ चेन्ज पुरस्कार प्रदान गरियो। निर्मल वर्मालाई film keeper of the last हर्टको लागि सिनेमाटिक इम्प्याक्ट अवार्ड प्रदान गरिएको छ। समारोहमा गायक बाबुल सुप्रियो अनि अभिनेत्री देवाश्री राई सहित धेरै प्रख्यात व्यक्तित्वहरू उपस्थित थिए। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
लाल है कमाल है लहू ये बेमिसाल है, ये तेरा क्या ये मेरा क्या, लहू सभी का लाल है। गिरे कहीं तो कतरा है, बहे तो बेकार है, काम आए किसी के घर तभी ये गुलजार है। हाथ बढ़ा के तो देखो, रक्तदान करके तो देखो, बुझती जीवन की लौ को रक्तदान से जला के तो देखो।
रक्तदान महादान, आपका एक यूनिट ब्लड 3 जिंदगियां बचा सकता है। आइए हम रक्तदान करें और इस महान कार्य में अपनी भागीदारी सुनिश्चित करें। रक्तदान सेवाएं स्वास्थ्य सेवा महानिदेशालय, स्वास्थ्य एवं परिवार कल्याण मंत्रालय, भारत सरकार द्वारा जनहित में जारी।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। युवा कार्यक्रम अनि खेल मन्त्रालयको पहल फिट इण्डियाको सन्डेज अन साइकल्स अभियानको पहिलो वर्षगाँठ आज पुडुचेरीमा मनाइयो। केन्द्रीय युवा कार्यक्रम अनि खेल मन्त्री डाक्टर मनसुख मण्डावियाको नेतृत्वमा युवाहरू अनि विद्यार्थीहरूको साइकल र्यालीलाई पुडुचेरीका उपराज्यपाल के कैलाशनाथन अनि मुख्यमन्त्री एन रंगासामीले प्रस्थान गराए। र्यालीको उद्देश्य साइकलिङको लाभप्रति जन जागरूकता बढ़ाउनु हो। आयोजनमा पुडुचेरी विधानसभाका अध्यक्ष आर सेल्वम अनि गृहमन्त्री ए नमशिवयम पनि उपस्थित हुनुहुन्थ्यो।
मुझे बताते हुए खुशी हो रही है कि 1000 से अधिक साइकिलिस्ट आज संडे ऑन साइकिल की फर्स्ट एनिवर्सरी के अवसर पर जुड़े। राज्य के एलजी और चीफ मिनिस्टर भी संडे ऑन साइकिल के साथ जुड़ के first cycling and Sunday on cycling anniversary को शुभेच्छा दी।
बंगलादेश र्यापिड एक्सन बटालियनले हिन्दू युवा दीपू चन्द्र दासको भीड़ले गरेको हत्याको घटनामा ईश्वर निन्दाको कुनै स्पष्ट प्रमाण फेला नपरेको बताएको छ। एक कारखाना प्रबन्धकले पुलिसलाई बोलाउनुको सट्टा आक्रोशित भीड़लाई दीपुलाई सुम्पिएको आरोप छ। 28 वर्षीय दीपू भालुका जिल्लाको पायोनियर निटवेयर्स बीडी लिमिटेडमा कार्यरत थिए। बिहिबार राति जमिरदियामा भीड़ले उनको हत्या गरेको थियो। ईश्वर निन्दा गरेको आरोपमा र उनको शवलाई रूखमा बाँधेर आगो लगाइएको थियो, जसले गर्दा व्यापक जन आक्रोश फैलिएको थियो। र्यापिड एक्सन बटालियनका निर्देशकले भन्नुभयो, घटनाको सम्बन्धमा दुई कारखाना प्रबन्धकहरू आलमगीर हुसैन र मिराज हुसैन अकुन सहित 10 जनालाई हिरासतमा राखिएको छ। निर्देशकका अनुसार आलमगीरले दीपुलाई राजीनामा दिन बाध्य पारे र त्यसपछि भीड़लाई सुम्पिए। दीपुको बहिनीले दीपू केही समयदेखि व्यवस्थापनसँगको विवादमा रहेको आरोप लगाएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले तोशाखाना भ्रष्टाचार मामलामा उहाँलाई अनि पत्नी बुशरा बीबीलाई 17-17 वर्षको सजाय सुनाएपछि समर्थकहरूसित देशव्यापी विरोध प्रदर्शन गर्ने अपील गरेका छन्। पाकिस्तान तहरिक ए इन्साफ पार्टीले बताए अनुसार विरोध प्रदर्शनहरूभन्दा पहिला सबै प्रान्तहरूमा लामबन्दीको आदेश जारी गरिएको छ। यो आन्दोलन इमरान खानको निर्देशमा शुरू गरिने पार्टीले बताएको छ। तोशाखाना मामलामा इमरान खान अनि उहाँको पत्नीमाथि वर्ष 2021मा साउदी सरकारसित मिलेर सरकारी उपहारहरूमा धोखाधडीको आरोप छ। दक्षिण अफ्रिकामा आज सशस्त्र हमलावरहरूको गोलीबारीमा 9 जना व्यक्ति मारिएका छन् भने अन्य धेरै घाइते भएका छन्। यो घटना दक्षिण अफ्रिकाको सबैभन्दा ठूलो शहर अनि प्रमुख आर्थिक केन्द्र जोहान्सबर्ग नजिक वेस्ट रेन्ड इलाकामा भएको हो। घटनाको क्रममा अहिलेसम्म कसैलाई पनि पक्राउ गरिएको छैन। रूस युक्रेन द्वन्द्व समाधान गर्न अमेरिका र रूसका वार्ताकारहरू हिजो अमेरिकाको फ्लोरिडामा भेट गरेका छन्। वार्तापछि रूसका राष्ट्रपति भ्लादिमिर पुटिनका विशेष दूत किरिल दिमित्रीले वार्ता रचनात्मक रूपमा अगाडि बढ़िरहेको बताउनुभयो। यसअघि शुक्रबार अमेरिकाका अधिकारीहरूले युक्रेनी र युरोपेली अधिकारीहरूसँग वार्ता गरेका थिए। यसैबीच युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले हिजो भन्नुभयो, यदि अमेरिका, युक्रेन र रूस बीचको त्रिपक्षीय वार्ताले थप कैदी आदान प्रदान र राष्ट्रिय नेताहरूसँग भेटघाटको लागि मार्ग प्रशस्त गर्छ भने युक्रेनले अमेरिकी प्रस्तावलाई समर्थन गर्नेछ। मौसम विभागले आज पूर्वी उत्तर प्रदेश, बिहार अनि झारखण्डमा बाक्लो कुहिरोको अरेन्ज अलर्ट जारी गरेको छ। दिल्ली, हरियाणा, चण्डीगढ़, उत्तराखण्ड, पश्चिमी उत्तर प्रदेश, ओडिशा, छत्तीसगढ़, मध्य प्रदेश अनि भारतको उत्तर पूर्वी भागहरूमा पनि भोलिसम्म केही स्थानहरूमा बाक्लो कुहिरो छाउनेछ। कर्नाटक, मध्य महाराष्ट्र, तेलंगाना, बिहार, पूर्वी उत्तर प्रदेश र उत्तराखण्डमा शीतलहरको सम्भावना छ। जम्मू कश्मीर, लद्दाख, गिलगित बाल्टिस्तान र मुजफ्फराबादमा आज भारी हिमपातको अनुमान रहेको छ। यसैबीच राष्ट्रिय राजधानी क्षेत्र दिल्लीमा वायु गुणवत्ता अत्यन्त खराब श्रेणीमा यथावत रहेको छ। आज दिउँसो 1 बजी राष्ट्रिय राजधानीको औसत वायु गुणवत्ता सूचाङ्क 376 मापन गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज आसाममा डिब्रुगढ़ जिल्लाको नामरूपमा 12,000 करोड़ रूपियाँको लागत भएको उर्वरक संयन्त्रको आधारशिला राख्नुभयो। कृषि अनि किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, नक्कली उर्वरकहरू अनि कीटनाशकसित जुझ्नका लागि संसदको अघिल्लो सत्रमा सरकारले एक विधेयक ल्याउनेछ। यस महिनाको 26 तारिकदेखि लागू हुने गरी रेल भाडा युक्तिसंगत बनाइँदैछ। 215 किलोमिटरसम्मको सामान्य कक्षाको यात्राको भाडामा कुनै परिवर्तन हुनेछैन। भारतीय विमान प्राधिकरणले बाक्लो कुहिरोको कारण उत्तर भारतमा विमानहरूको उडानमा ढिलाइलाई ध्यानमा राख्दै परामर्श जारी गरेको छ। र मौसम विभागले आज पूर्वी उत्तर प्रदेश, बिहार अनि झारखण्डमा बाक्लो कुहिरोको कारण अरेन्ज अलर्ट जारी गरेको छ। अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।